शहीदहरूको प्रमाणलाई हुसैन भनिने गरिन्छ। शहीदहरूको प्रमाणलाई हुसैन भनिने गरिन्छ। सत्यको अन्तिम गन्तव्यलाई हुसैन भनिने गरिन्छ। सत्यको अन्तिम गन्तव्यलाई हुसैन भनिने गरिन्छ। जसले केवल औँलाले खैबरको ढोकालाई फ्याल्दिन्छन्, जसले केवल औँलाले खैबरको ढोकालाई फ्याल्दिन्छन्, त्यही बुवाको छोरालाई हुसैन भनिने गरिन्छ। त्यही बुवाको छोरालाई हुसैन भनिने गरिन्छ। जसले केवल कचौरामा पुरा अनासागरलाई भरिदिन्छन्, जसले केवल कचौरामा पुरा अनासागरलाई भरिदिन्छन्, त्यही गरिब नवाजको दादालाई हुसैन भनिने गरिन्छ। त्यही गरिब नवाजको दादालाई हुसैन भनिने गरिन्छ। यजीदीहरूको अनुहारमा जुन हरेक दिन लाग्दछ, यजीदीहरूको अनुहारमा जुन हरेक दिन लाग्दछ, त्यही थप्पडलाई साजिद हुसैन भनिने गरिन्छ। त्यही थप्पडलाई साजिद हुसैन भनिने गरिन्छ। शहीदहरूको प्रमाणलाई हुसैन भनिने गरिन्छ र सत्यको अन्तिम गन्तव्यलाई हुसैन भनिने गरिन्छ। अल्लाहु अकबर। र अगाडि इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शानमा कि हुसैनको नाम जसलाई थाहा हुँदैन, हुसैनको नाम जसलाई थाहा हुँदैन, निश्चय नै त्यो व्यक्ति मुसलमान हुँदैन, निश्चय नै त्यो व्यक्ति मुसलमान हुँदैन। मसँग सोध्छौ हुसैनको प्रतिष्ठाबारे, के तिमीहरूको घरमा कहिले कुरान खोलिँदैन? भनिनको लागि हजारौँ कुराहरू भनिएको छ, लेखिनको लागि हजारौँ लेखहरू लेखिएको छ, सुनाउनको लागि हजारौँ बयानहरू गरिएको छ। तर मेरा आका इमाम हुसैन सैयदुश शुहदा रदियल्लाहु ताला अन्हुको बारेमा केही कुरा बोल्नु, केही कुरा भन्नु भनेको सूर्यको अगाडि लाइट लिएर उभिनु समान हो। बोल्नेले हजारौँ कुराहरू बोले, लेख्नेले हजारौँ कुराहरू लेखे, तर इमामे हुसैन रदियल्लाहु ताला अन्हुको प्रतिष्ठाबारे हिजो पनि लेखेर पुरा भएको थिएन, आज पनि लेखेर पुरा भएको छैन र आउने अन्तिम समयसम्म कहिले पनि इमामे हुसैनको प्रतिष्ठा लेखेर सकिँदैन। इमामे हुसैनको बारेमा जसको शान आफै अल्लाह सुब्हानहु व तआलाले बयान गर्नुभएको छ, जसको शान आफै अल्लाहका प्यारा नबी सल्लल्लाहु अलैहि वसल्लमले बयान गर्नुभएको छ, सरकार ख्वाजा गरिब नवाज रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ, शाह अस्त हुसैन, बादशाह अस्त हुसैन, यकीनन शहनशाह पनि हुसैन हुन्, यकीनन बादशाह पनि हुसैन हुन्, दीन अस्त हुसैन, दीपनाह अस्त हुसैन, यकीनन दीन पनि हुसैन हुन् र दीन बचाउने पनि हुसैन हुन्। सरदाद नादाद दस्त दर दस्ते यजीद, हक्का के बिनाए ला इलाहा अस्त हुसैन। आफ्नो शिर दिए तर आफ्नो हात दिन मानेनन्, आफ्नो शिर त दिए तर आफ्नो हात दिन मानेनन्। यकीनन भन्न पर्दा र निश्चय भन्न पर्दा ला इलाहको बुनियाद नै हुसैन हुन्। अल्लाहु अकबर। अहिले हामीहरू जुन महिनाबाट गुज्रिरहेका छौँ, यो महिना इमाम हुसैन रदियल्लाहु ताला अन्हुको यादको महिना हो। किन? किनकि यही महिनाको 10 मुहर्रमको दिनमा इमाम हुसैन र उहाँका साथीहरूलाई यजीदी सिपाहीहरूद्वारा कर्बलाको भूमिमा शहीद गराइएको थियो। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन। आज म हजुरहरूबीच इमाम हुसैन रदियल्लाहु ताला अन्हु उहाँको जीवनमा भएको केही महत्त्वपूर्ण घटनाहरू र नबी करिम सल्लल्लाहु अलैहि वसल्लम र सहाबा इकरामहरूले इमाम हुसैनको बारेमा के कस्ता कुराहरू भन्नुभएको छ, इन्शाअल्लाह तबारक व ताला आजको यो भिडियोमा म तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। इमाम हुसैन रदियल्लाहु ताला अन्हुको पुरा जीवन नै करामत नै करामत थियो। उहाँको जन्म पनि करामत थियो। जी, इमाम हुसैन रदियल्लाहु ताला अन्हुको जन्म 4 हिजरीको 5 शाबानुल मुअज्जमको दिन मदिना शरीफमा भएको थियो। के तपाईहरूलाई थाहा छ, इमाम हुसैन रदियल्लाहु ताला अन्हुको आमा सैयदा फातिमतुज जहरा 6 महिनाको गर्भवती हुनुभएको बेलामा इमाम हुसैन रदियल्लाहु ताला अन्हुको जन्म भएको थियो। अल्लाहु अकबर। अल्लामा जामी रहमतुल्लाहि ताला अलैहले आफ्नो किताब सवाहिदुन नबवियामा लेख्नु भएको छ कि संसारमा अहिलेसम्म केवल दुईटा मात्र यस्तो व्यक्तित्वहरू भएका छन् जो 6 महिनामा गर्भबाट निक्लिनु भएको छ र उनीहरू कुशलताका साथ बिना कुनै रोग आफ्नो पुरा जीवनकाल व्यतीत गरे। को को हुन् त्यो दुईजना व्यक्ति? एउटा त नबी हजरत याह्या अलैहिस्सलाम र अर्का सय्यदुश शुहदा अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमका नाति इमाम हुसैन रदियल्लाहु ताला अन्हु। सुब्हानअल्लाह। एकपल्ट इमाम हुसैन रदियल्लाहु ताला अन्हु मदिना शरीफबाट मक्का शरीफतर्फ गइरहेका हुन्छन्। बीचमा एउटा समूहका मानिसहरू एकदमै पीडामा, एकदमै समस्यामा परेको इमाम हुसैन रदियल्लाहु ताला अन्हुलाई आभास हुन्छ। इमाम हुसैन रदियल्लाहु ताला अन्हु त्यहाँबाट त्यो समूहका मानिसहरू बीच उपस्थित हुन्छन् र उनीहरूको समस्या बारेमा सोध्छन्। त्यहाँका मानिसहरूले भन्छन् कि ए अल्लाहका नबीका नवासा हजरत सय्यदुना इमाम हुसैन रदियल्लाहु ताला अन्हु, केही समय भयो हाम्रो यो इनारमा पानी खारा निक्लिन थालेको छ, कडवा निक्लिन थालेको छ, साथै यो इनारको पानी पनि समाप्त समाप्त हुन थालेको छ। तब इमाम हुसैन रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि एउटा भाँडा लिएर जाऊ र त्यो भाँडाबाट, त्यो इनारबाट केही मात्रामा पानी निकालेर म सामु पेश गर। तब मानिसहरूले त्यो भाँडा लगेर त्यो इनारबाट केही पानी ल्याएर इमाम हुसैन रदियल्लाहु ताला अन्हुको सामु उपस्थित गरिदिन्छन्। तब इमाम हुसैन रदियल्लाहु ताला अन्हुले त्यो कुवाको पानीलाई पिउनुहुन्छ र थुक दिनुहुन्छ। अब इमाम हुसैन रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि यो पानीलाई फेरि लगेर त्यही इनारमा फ्यालिदेऊ। अब ती मानिसहरूले त्यो पानीलाई फेरि त्यही इनारमा लगेर फ्यालिदिन्छन्। रवायतमा आएको छ कि जबदेखि इमाम हुसैन रदियल्लाहु ताला अन्हुले त्यो पानीमा थुकेर त्यो पानीलाई फर्काइदिएका थिए, तबदेखि त्यो इनारको पानी कहिले पनि समाप्त भएन र जुन पानी घटेको थियो, अल्लाह सुब्हानहु व तालाले इमाम हुसैनको त्यो कार्यको बरकतले, इमाम हुसैनको दुआको बरकतले त्यो पानीलाई झन मिठो बनाइदिनु भयो। सुब्हान अल्लाह। इमाम अहमद बिन हम्बल रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मुनाफिकको पहचान यो हो कि त्यो मुनाफिकले मेरो अहले बैतको बारेमा नराम्रो कुरा भन्ने गर्छ र मेरो अहले बैतसँग बुग्ज राख्ने गर्दछ। यही हदिसको निचोडको रूपमा तिर्मिजी शरीफमा एउटा हदिस पाक छ कि हजरत जाबिर रदियल्लाहु ताला अन्हुले भन्नुभयो कि को व्यक्ति मुनाफिक हो या को व्यक्ति मुनाफिक होइन भन्ने बारेमा हामीहरूले यो कुराबाट थाहा पाउने गर्दथ्यौँ कि कुन व्यक्तिले हजरत अली रदियल्लाहु ताला अन्हुको बारेमा राम्रो भन्छ र कुन व्यक्तिले नराम्रो भन्छ। जुन व्यक्तिले राम्रो भन्छ त्यो व्यक्ति इमानवाला र मुसलमान हो र जुन व्यक्तिले इमाम अली रदियल्लाहु ताला अन्हुको बारेमा नराम्रो भन्ने गर्दछ त्यो व्यक्ति मुनाफिक हो। अल्लाहु अकबर। अब आउनुस्, म तपाईहरूलाई इमाम हुसैन रदियल्लाहु ताला अन्हुको फजाइलको बारेमा अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले के कस्ता कुराहरू भन्नुभएको छ, इन्शाअल्लाह तबारक व ताला म तपाईहरू बीच पेश गर्ने कोसिस गर्नेछु। सर्वप्रथम बुखारी शरीफको एउटा हदिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि जुन व्यक्तिले हसन र हुसैनसँग माया राख्ने गर्दछ, म पनि त्यो व्यक्तिसँग माया राख्ने गर्दछु र जुन व्यक्तिले हसन र हुसैनसँग दुश्मनी राख्ने गर्दछ, म पनि त्यो व्यक्तिसँग दुश्मनी राख्ने गर्दछु। अल्लाहु अकबर। यही तरिकाबाट तिर्मिजी शरीफको हदिस पाक छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हुसैन मबाट हुन् र म हुसैनबाट हो। अल्लाहु अकबर, कति ठुलो कुरा। यही तरिकाबाट मुस्तदरकको एउटा हदिस पाक छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि जुन व्यक्तिले हुसैनसँग माया राख्ने गर्दछ त्यो व्यक्तिसँग अल्लाह पाकले माया राख्ने गर्दछन्। अल्लाहु अकबर, अल्लाहु अकबर। र यही तरिकाबाट इमाम अहमद बिन हम्बलले आफ्नो मुस्नद किताबमा लेख्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एकपल्ट भन्नुभयो कि यो हुसैन र यो हसन हुन्, जसले यी दुईजनासँग माया राख्ने गर्छ र जसले यी दुईजनाका बुवा आमासँग माया राख्ने गर्दछ त्योसँग मैले पनि माया राख्ने गर्दछु र त्यसलाई, त्यो व्यक्तिलाई म हात समातेर जन्नत लिएर जानेछु। सुब्हान अल्लाह। यो मात्र होइन, इमाम हसन र इमाम हुसैनको फजाइलमा अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमका कैयौँ हदिस पाकहरू मौजुद छन्, जसलाई हामीहरूले हदिसको ठुला ठुलादेखि लिएर साना साना किताबसम्म पढ्न सक्छौँ र सम्पूर्ण कुराहरूको निचोड अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तिर्मिजी शरीफको हदिस, यो बाहेक अरू कुनै फजिलत, यो बाहेक अरू कुनै महत्त्व सायद नहोला। अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हुसैन र हसन, हसन र हुसैन जन्नती युवाहरूका सरदार हुन्। अल्लाहु अकबर। जो दुनियाँमा मात्र होइनन्, जो जन्नतमा युवाहरूका सरदार हुन्। अल्लाहु अकबर। योभन्दा ठुलो महत्त्व, योभन्दा ठुलो महानता, योभन्दा ठुलो प्रतिष्ठा अरू के हुन सक्ला कि जुन व्यक्तित्वहरू दुनियाँमा छन् त्यो व्यक्तित्वहरू जन्नतका युवाहरूका सरदार बन्नेछन्। अल्लाहु अकबर। त्यही हुसैन रदियल्लाहु ताला अन्हुलाई, त्यही इमाम हुसैनलाई अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमलाई मान्ने भन्ने, अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमका भनौदा उम्मतीहरूले करबलाका भूमिमा तडपाई तडपाई शहीद गराइदिए। अल्लाहु अकबर। यो दास्तान कसले बिर्सिन सक्ला? यो घटना कसले बिर्सिन सक्ला? तर त्यो घटनाको असल उद्देश्य आज हामीहरूले बिर्सिँदै गइरहेका छौँ। त्यो घटनाको असल उद्देश्य के थियो? इमाम हुसैन रदियल्लाहु ताला अन्हुले आफू र आफू लगायत सम्पूर्ण आफ्ना अहले खानाहरूलाई किन शहीद गराए? त्यो घटना आज हामीहरूले बिर्सिँदै गइरहेका छौँ। कत्ले हुसैन असल में मर्गे यजीद है, इस्लाम जिंदा होता है। हर करबला के बाद इस्लाम किन फेरि जिन्दा भयो, इस्लामका कुराहरू फेरि किन जिन्दा भयो, यो घटना आज हामीहरूले बिर्सिँदै गइरहेका छौँ। जब सैयदना इमाम हसन रदियल्लाहु ताला अन्हुले आफ्नो खिलाफतलाई सैयदना अमीर मुआविया रदियल्लाहु ताला अन्हुलाई प्रदान गर्नुभयो, दिनुभयो, त्यसपछि केही समयसम्म सैयदना अमीर मुआविया रदियल्लाहु ताला अन्हुले हुकुमत गर्नुभयो। तर उहाँको इन्तकालपछि उहाँको छोरा जो शराबी, जो जिनाकारी, जो बदकार, जो गुनेहगार, जो फासिक, जसले दाढी काट्दथ्यो, जसले समयमा नमाज पढ्दैन थियो, जसले शराब पिउँदथ्यो, जसले जकात दिँदैन थियो, जसले रोजा राख्दैन थियो, जसले मक्कातुल मुकर्रमाको अदब गर्दैन थियो, जसले मदिनतुर रसुलको अदब गर्दैन थियो, जब त्यो तख्तमा गएर बस्यो तब उसले आफू बादशाह भएको, आफू हुकुमतको सुल्तान भएको दावा गर्दै इमाम हुसैन रदियल्लाहु ताला अन्हुलाई मलाई इमाम मान आफ्नो, मलाई आफ्नो रहनुमा मान, मलाई आफ्नो अमीरुल मुमिनीन मान भनेर जब यजीदले इमाम हुसैनलाई एउटा चिठी लेखेर पठायो, तब इमाम हुसैनले त्यो चिठीको विरुद्धमा एउटा अर्को चिठी लेखेर पठाउनु भयो कि यजीद त बदकार हो, यजीद त लानती हो, यजीद त फासिक, त शराबी, त जिनाकार हो। म हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नवासा आफ्नो घाँटी काट्न त तयार छु, तर तेरो हातमा कहिले पनि आफ्नो हात दिँदिन। अल्लाहु अकबर। इमाम हुसैनले किन शहीद भएका थिए? त्यसको कारण नै यही हो। त्यसको कारण यजीद जिनाकार, यजीद फासिक, यजीद शराबी, यजीद सूदखोर, यजीद नमाज नपढ्ने, यजीद रोजा नराख्ने, यजीद शरीयत मुस्तफामाथि अमल नगर्ने। अल्लाहु अकबर। त्यो बेला एउटा यजीदको विरुद्धमा इमाम हुसैन जस्ता पाक व्यक्तित्व, इमाम हुसैनको जस्तो पाक घरानाले शहादतको जाम पिएको थिए। अफसोस, अफसोस, आज एक होइनन्, आज लाखौँ यजीदहरू, यजीदको नाम नभए पनि लाखौँ यजीदीहरू जन्मिएका छन्, जसले दावा त गर्छन् म इमाम हुसैनलाई मान्छु, म अहले बैत अथारलाई मान्छु, तर काम यजीद जस्तो, यजीदीहरू जस्तो, काम फासिकहरू जस्तो, काम गुस्ताखे रसुलहरू जस्तो। अल्लाहु अकबर। आफूले आफूलाई हुसैनी भन्ने बित्तिकै कोही हुसैन हुँदैनन्। कुन मुखले आफूले आफूलाई हुसैनी भन्छौँ आज हामीहरू? दाढी हामीहरूले काट्छौँ, शराब हामीहरूको समाजमा छ, रक्स हामीहरूकै समाजमा छ, सुद हामीहरूकै समाजमा चलिरहेको छ। आज कुन मुखले आज हामीहरूले आफूले आफूलाई इमाम हुसैनका मान्ने मान्छेहरू भन्छौँ? डीजे, म्युजिक, गाना, नाच, जसलाई इमामे हुसैनले हराम भन्नुभयो, जसलाई इमामे हुसैनको नानाले हराम भन्नुभयो, आज त्यही काम गरेर आज आफूले आफूलाई हुसैनी भन्ने दावा गरिरहेका छौँ आज हामीहरू। अफसोस, अफसोस, यो कुन तरिकाको दावा हो? के यो हुसैनी हुने दावा हो? नाचगान गर्दै इमाम हुसैनको मातम मनाउनु, नाचगान गर्दै यजीदीको बुराई गर्नु, अल्लाहु अकबर, कुन कुरा हो यस्तो? यो जुन काम इमाम हुसैनलाई मन पर्दैन र जुन काम यजीदलाई मनपर्छ त्यो काम गरेर इमाम हुसैनलाई खुस पार्न गइरहेका छौँ आज हामीहरू। अफसोस, अफसोस, यस्ता कामहरू, यस्ता कुराहरू कदापि इस्लाममा माननीय हुँदैन। कत्ले हुसैन असल में मर्गे यजीद है, इस्लाम जिंदा होता है हर करबला के बाद। आज म तपाईहरूसँग होइन, आज आफूले आफूसँग प्रश्न गरौँ कि हामीहरू साँच्चीकै इमाम हुसैनका मान्नेवाला हौँ? कस्ता इमाम हुसैनका मान्नेवाला? के थिएन होला इमाम हुसैनसँग? पैसा मागे पैसा थियो, शोहरत मागे शोहरत थियो, इज्जत मागे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको नवासा हुनुभन्दा ठुलो इज्जत के थियो होला? के थिएन होला इमाम हुसैनले? तर केवल आफ्नो नानाको दीनको निम्ति, केवल आफ्नो नानाको शरीयत बचाउनको निम्ति इमाम हुसैनले आफू पनि शहादतको जाम पिउनुभयो र इमाम हुसैनको पुरा कबिलाले, पुरा खानदानले शहादतको जाम पिए। यति हुँदाफेरि नि आज हामीहरूले बुझ्न सक्दैनौँ।
यति हुँदाफेरि पनि आज हामीहरूले सोच्न सक्दैनौँ इमाम हुसैन किन शहीद भएका थिए। जुन कामलाई रोक्नको लागि, जुन शरीयतलाई बचाउनको लागि इमाम हुसैन करबलाको भूमिमा शहीद भएका थिए, आज हामीहरूले आशिके इमाम हुसैन भनेर आफूले आफूलाई भन्छौँ, आज हामीले फेरि त्यही काम गरिरहेका छौँ। अल्लाह अल्लाह, अचम्मका कुराहरू, दिल दुख्ने कुराहरू। आज अल्लाहु अकबर, इमाम हुसैनको रुहलाई कति तकलिफ भइरहेका होला। अल्लाहु अकबर, इमाम हुसैनलाई मान्ने कुरा गर्छौँ। अघिल्लो वर्षको कुरा गर्दै थिए, अघिल्लो वर्षको कुरा यताबाट पञ्चे बाजा लिएर, उताबाट डिजे लिएर, भन मेरा भाइ हो या हुसैन, भन मेरा भाइ हो या हुसैन। अल्लाहु अकबर, के यो इस्लामी तरिकाहरू हुन्? अल्लाहु अकबर, महाजल्लाह, यो त नाजायज कार्यहरू हुन्, यो त हराम कार्यहरू हुन्। यो कुराबाट यदि तपाईँले सोच्नुहुन्छ कि इमाम हुसैन राजी हुन्छन्, अफसोस, यो कुराबाट यजीद खुस हुन सक्ला, इमाम हुसैन कदापि खुस हुन सक्दैनन्। किन? किनकि जुन दिनलाई बचाउन इमाम हुसैन गएका थिए, आज हामीहरूले त्यही दिनलाई बदनाम गर्दैछौँ। केवल त्यो कुराले जुन कुरा न दिनमा छ न शरीयतमा छ, जुन कुरालाई रोक्न इमाम हुसैन अगाडि बढेका थिए, आज आफूले आफूलाई आशिके इमाम हुसैन भन्नेहरूले त्यही कुरालाई अगाडि बढाइरहेका छन्। माआजल्लाह, फेसबुकमा I am Hussaini, proud to be Hussaini, हक हुसैन या हुसैन भन्ने बित्तिकै कोही हुसैनी हुँदैनन्। इमाम हुसैनले भन्नुभएको काम गरे हुसैनी भइन्छ, इमाम हुसैनले सिकाउनु भएको तरिकामा हिँडे हुसैनी भइन्छ, इमाम हुसैनले बताउनु भएको तरिकामा चले हुसैनी भइन्छ। यदि यो कुरा छेड्ने हो भने घन्टौँको तकरिर पनि सानो होला। खैर, इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शहादत 10 मुहर्रमको दिन, जुमाको दिन, 10 मुहर्रम जुमाको दिन, जब उहाँ 56 वर्षको हुनुहुन्थ्यो, 5 महिना र 5 दिनको हुनुहुन्थ्यो, त्यो बेलामा यजीदी चोरहरूले, यजीदी मर्दूदहरूले, यजीदी फासिकहरूले इमाम हुसैन रदियल्लाहु ताला अन्हुलाई र उहाँका 72वटा साथीहरूलाई शहीद गराएका थिए। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन। इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शहादतको पूरा घटना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जाहिरी वफातको 50 वर्षपछि भएको थियो। तर यो बारेमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पहिला नै थाहा थियो। मुस्नद इमाम अहमद बिन हम्बल रदियल्लाहु ताला अन्हुको एउटा हदीस पाक छ कि एकपल्ट एउटा फरिश्ता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सामु उपस्थित भए र उपस्थित भएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो कि या रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम, तपाईँको नाति, तपाईँको नवासा शहीद हुनेछन्। यदि तपाईँले मलाई आज्ञा दिनुभयो भने म त्यो ठाउँको माटो ल्याएर तपाईँलाई दिनेछु। तब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लिएर आऊ। तब त्यो फरिश्ता करबलाको भूमिमा गएर त्यो माटो लिएर आएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सामु पेश गरेको थियो र त्यही माटो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हजरत उम्मे सलमा रदियल्लाहु ताला अन्हालाई दिनुभएको थियो र भन्नुभएको थियो कि ए उम्मे सलमा, यो माटोलाई लिऊ, जब यो माटो रातो हुनेछ तब बुझ्नु कि मेरा नाति, मेरा मुटुका टुक्रा इमाम हुसैन रदियल्लाहु ताला अन्हु शहीद भइसक्नु भएको छ। त्यो घटनाको पुरा 50 वर्षपछि एक रात सैयदुना इब्ने अब्बास रदियल्लाहु ताला अन्हुले सपनामा देख्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आउनु भएको छ, तर उहाँको कपाल मुबारक पुरा फैलिएको छ र पुरा कपाल मुबारक धुलो नै धुलोले भरिएको छ। तब हजरत इब्ने अब्बासले सोध्नुभयो कि या रसुलल्लाह, तपाईँ यो हालतमा कसरी हुनुभयो, कसरी हुनुहुन्छ यो हालतमा? तब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ए इब्ने अब्बास, आज बिहानदेखि म यही हालतमा छु। आज बिहानदेखि मेरा नाति, मेरा नवासा, मेरा मुटुका टुक्रा इमाम हुसैनमाथि यजीदी सिपाहीहरूले जुल्म र शिद्दतको एउटा दास्तान बर्पा गरिरहेका छन्। म बिहानदेखि करबलाको भूमिमा उपस्थित रहेर त्यहाँ झरेको हरेक रगतलाई समेटिरहेको छु। अल्लाहु अकबर, अल्लाहु अकबर। इमाम सैयदुना इब्ने अब्बास रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि मैले त्यो दिनलाई, त्यो तारिखलाई नोट गरेर राखेँ र जब पछि इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शहादतको खबर सुने र मैले त्यो लेखिएको नोटको पेपरलाई खोलेर हेरेँ, तब थाहा पाएँ कि जुन रात अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मेरो सपनामा आउनुभएको थियो, त्यही रात उहाँको नाति इमाम हुसैन रदियल्लाहु ताला अन्हु शहीद हुनुभएको छ। र यही घटना उम्मे सलमा रदियल्लाहु ताला अन्हुले पनि आफ्नो सपनामा देख्नु भएको छ, जसको बारेमा मुस्तदरक र हाकिम र बैहकीको हदीस पाकहरू मौजुद छन्। र हजरत सैयदना उम्मे सलमाले भन्नुहुन्छ कि जुन सिसामा माटो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई दिनुभएको थियो, त्यो त्यही दिन रगत नै रगतले भरियो, जुन दिन सैयदुना इमाम हुसैनको शहादत भयो। अल्लाहु अकबर। बैहकीको हदीस पाकहरूमा, बैहकीको रवायतहरूमा यो हामीहरूले पढ्न सक्छौँ कि जुन दिन इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शहादत भएको थियो, त्यो दिन केवल जमिनवासी मात्र होइन, आकाश पनि रोएको थियो। कुफाका मानिसहरूले भन्छन्, बैहकीको हदीस पाक रवायतहरूमा छ कि जुन दिन इमाम हुसैनको शहादत भएको थियो, तब त्यो दिन आकाशले धरी रगतको आँसु बगाएको थियो। अल्लाहु अकबर। बिहान उठेर हेर्दाखेरि बाहिर जुन जुन भाँडाहरू थियो, त्यो भाँडाहरू रगत नै रगतले भरिएको थियो। अल्लाहु अकबर। भनिन्छ, बैहकीको हदीस पाक रवायतमा आएको छ कि जुन दिन इमाम हुसैन शहीद हुनुभयो, त्यो दिन बैतुल मुकद्दसको जुन पनि ढुङ्गा उठाउँदा रगत नै रगत निक्लिने गर्दथ्यो। अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन। अल्लाह सुब्हानहु व तआलाले हामीहरू सबैलाई सैयदना इमाम हुसैन रदियल्लाहु ताला अन्हुको तरिकामा चल्ने तौफिक रफिक अता फरमाउन्, तरिकामा चल्ने तौफिक रफिक अता फरमाउन् र हामीहरू सबैलाई इहदिना सिरातल मुस्तकीममा चल्ने तौफिक रफिक अता फरमाउन्। अस्सलामु अलैकुम व रहमतुल्लाहि।